हेलो नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई। साथीहरू हजुर आरामै हुनुहुन्छ? म पनि एकदम आराम छु र फेरि म हजुरको सामु आइरहेछु मेरो युट्युब च्यानल सकिला राई लामिछाने युट्युब च्यानलमा नयाँ भिडियो र नयाँ दिनको साथमा हजुरको सामु फेरि आइसकेको छ साथीहरू। साथीहरू म चाहिँ बिहान उठिसकेर खानासाना पनि खाइसकेँ अहिले भर्खर। अनि खानासाना खाइसकेर एकछिन तल मेरो फोन आएको थियो, अनि फोन उठाइसकेर पनि बोलिसकेँ साथीहरू। अनि बोलिसकेर चाहिँ फेरि यसो यसो भिडियोहरू पनि फेरि आज पनि यसो बनाउँ न भनेर चाहिँ म यसो बनाउन सुरु गरिरहेको छु साथीहरू। अनि साथीहरू म चाहिँ खानासाना पनि खाइसकेँ, अब चाहिँ भाँडासाँडा माझ्न लागेको छु। अनि आज चाहिँ मेरो साथीहरू मेरो चाहिँ भतिनी बनाएछ, भन्जिहरु चाहिँ आउने अरे। अनि त्यही भएर चाहिँ यसो सम्झना बिर्सना जे भए पनि मेमोरी हुन्छ भनेर बनाउन भनेर चाहिँ बनाउन लागेको छु। अहिले चाहिँ लगभग 12, 12:30 भइसक्यो साथीहरू। अनि मैले चाहिँ अब खानासाना खाइ पनि सकेको छु, भाँडासाँडा माझिसकेर अब यताउता अलिअलि खाजासाजाहरू बनाइदिन्छु बहिनीहरूलाई। खानासानाको लागि पनि चाजो बेलुकाको लागि पनि चाजोपाजो मिलाउनु पऱ्यो साथीहरू। अनि म चाहिँ आज खासै त्यस्तो राम्रो कुरा भेराइटीहरू चाहिँ बनाउँदिनँ, किनकि उहाँहरू बेलुका बेलुका आउनुहुन्छ नि, थाकेको हुन्छ। अनि सादा खानासाना खाने, हल्का ड्रिङ्क्सहरू गर्ने, त्यसपछि स्लिपिङ गर्ने, अनि भोलिपल्ट चाहिँ मजाले इन्जोय गर्ने है त साथीहरू। आज चाहिँ म अब मेरो कामहरू सुरु गर्छु है त साथीहरू। अन्त्यसम्म हेरेर मेरो भिडियो हेरेर सपोर्ट गर्नुहोला भन्दै अब चाहिँ मेरो कामहरू सुरु गर्छु है त साथीहरू।
ल गाइस, यहाँनिर हाम्रो आमा चाहिँ पुरा छोरीहरू नातिनीहरू आउँछन्, पुरा ह्याप्पी ह्याप्पी भएर चाहिँ यहाँ मलाई लसुन केलाउन सघाइराख्नु भएको छ। अब चाहिँ म पनि भित्र किचनमा जान्छु साथीहरू। किचन चाहिँ यस्तो भद्रगोल भइरहेछ। मेरो छोराको होमवर्क पनि गर्नु भ्याएकै छैन साथीहरू, गेस्टहरू आएको आएको गरेर है टेन्सन भएर आएको छ। अनि म चाहिँ अब अघि पनि हजुरलाई भनिसकेँ यस्तो भद्रगोल छ होइन साथीहरू। अब चाहिँ हल्का फुल्का, ओ my goodness, आमाले भाँडा माझिदिनु भएछ क्या हो। ए ल साथीहरू, म त तल एकछिन फोन आएको थियो र होइन, गएको त आएको त आमाले भाँडा माझिदिनु भएछ। ओहो, सासु आमाले त कस्तो माया गरिदिनु भएछ त आज मलाई त। ल टलक्क टल्काइ पो दिनुभएछ। म त भाँडा माझ्छु भनेको त। ल thank you so much सासु आमाजी। साथीहरू यतातिर चाहिँ क्या बुढी बुढी मान्छेलाई चाहिँ ए बुढी माउ बुढी माउ भनेर भन्नुहुँदो रहेछ क्या। यताको बस्तीको दिदीबहिनीहरू आमाहरूले जसले पनि अलिकति बुढी बुढी मान्छे चाहिँ बुढी माउ भनेर भन्नुहुँदो रहेछ क्या। अनि म चाहिँ पहिला चाहिँ ए बुढी माउ ए बुढी माउ भन्दा कस्तो खालको के भनेको होला, त्यसरी किन बुढी माउ भनेको होला भनेर कस्तो उयो गर्थेँ क्या, रिस उठ्थ्यो क्या मलाई चाहिँ, के भनेको होला त्यस्तो, बरु आमा भन्नु यस्तो शब्दहरू उयो उच्चारण गरेर बोलाउनु, बरु के बुढी आमा भनेर हेपेको होला भनेर भन्छु कि। म पनि यहाँ बस्दा बस्दा मान्छेहरू जहाँ बस्छ त्यतैको बानीहरू सिकिँदो रहेछ क्या साथीहरू। अब त्यस्तो नराम्रो त भनेको होइन, बुढी माउ भन्ने त्यस्तो नि खालको मेरो पनि वर्ड आउँछ क्या साथी, मेरो पनि मुखबाट त्यस्तो शब्दहरू निस्किन्छ क्या साथीहरू। तर नराम्रो चाहिँ भनेको होइन, तर मलाई त्यो चाहिँ मन त पर्दैन, तर पनि मेरो पनि ठ्याक्क निस्किहाल्छ क्या साथीहरू। त्यही भएर चाहिँ बुढी माउ भन्ने आइहाल्छ मलाई। ल साथीहरू, अब चाहिँ म अरू अरू कामहरू गर्छु है त। तरकारीहरू काटकुट गर्नु पऱ्यो, भरे मलाई कति गाह्रो हुन्छ नि त, बाउ पनि छ। अनि फेरि पाहुना, म चाहिँ अगाडि नै पाहुनाहरूले यसरी खबर गरेर अगाडि भने चाहिँ मलाई आनन्द आउँछ क्या साथीहरू, किन मजाले काम गर्नु पाइन्छ नि त। ढ्याक्क आउनुभयो भने चाहिँ कस्तो आपत पर्छ क्या, म त एक्लै छु, अनि सपिङ गर्नु जानु कि ताजा बाजा मिलाउनु कस्तो गाह्रो हुन्छ। त्यो भएर खबर पाइसकेको छु। अब चाहिँ मजाले यताउता गएर खाजासाजाहरू खानाहरूको बन्दोबस्त है त साथीहरू।
ल साथीहरू, यहाँनिर चाहिँ म चाहिँ आज यसो भर्खर ढिलो ढिलो भएर बसिरहेको थिएँ, अनि तलबाट चाहिँ कराउनुहुन्छ ल ल फल्ना फल्ना भनेर। अनि को आउनुभएछ भनेर त हजुर घर चाहिँ कहाँ अरे त्यो काका?
मेरो घर पहिरे हो।
हजुर।
पहिरेबाट मधेस, मधेसबाट पत्री, पत्रीबाट अहिले त्यहाँ छोराले जडीबुटीमा घर बनाएको छ, त्यहाँ आएको थियौँ दसैँ मान्नु।
हजुर।
त्यहाँदेखि फेरि मेरो सोसाली भनेर यहाँ याखारको घरमा आउँदा पो इन्द्रे घर नि यहीँ छ भनेर यहाँ पुरानै भाउजूलाई भेट्यो, भाउजूले झन् 10 मिनट पछाडि मात्रै चिन्यो।
ए त्यसो गर्दै गर्दै साइने केलाउँदै हजुर। हाम्रो आमाले चिन्नु नभएर है साथीहरू। ल जस खुसी लाग्यो भेट्नुभयो, जस सम्झिँदै आउनुभएछ खोज्दै खोज्दै, उहाँलाई चाहिँ जस खुसी लाग्यो, अचम्म पो लाग्यो त है, अचम्म तरिकाले भेटघाट भयो है।
अचम्म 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 अचम्म। त्यहाँबाट देखाइ पठायो, त्यहाँदेखि यसो भनेर त्यहाँ हेऱ्यौँ, यसो नाम लेखेको छ कि भने घरै नै हेऱ्यौँ।
हजुर लु काका, नाम त लेख्नु पनि लेखेको छुइनँ तर मैले। ल काका एकछिन बस्दै गर्नु, म चिया बनाउँछु है।
ल ल हुन्छ।
अब केही खानु न भन्नुहुन्छ। कस्तो अचम्म तरिकाले सरप्राइज गरेर आउनुभयो साथीहरू उहाँहरू चाहिँ है। म त को पो होला भन्दै गेटमा खोल्छु भए त काकाहरू पर्नु हुँदो रहेछ हाम्रो साइनोमा चाहिँ होइन। अनि हाम्रो आमा पनि नचिने क्या, फेरि पाखो हुनु भइसक्यो है। अनि त्यही भएर उहाँहरूले चाहिँ खानासाना खाइसक्नु भएको, नखाने के भन्नुभयो। अनि जस्ट कफी चाहिँ बनाइदिनु लागेको छु साथीहरू। अब चाहिँ उहाँहरूलाई कफी दिन्छु है त साथीहरू बनाएर।
त्यस खुसी लाग्यो। बिचरा साइने केलाउँदै भए पनि खोज्दै खोज्दै भए पनि आउनु भएछ। तर सुरुमा त हाम्रो आमाले नचिनेर क्या टेन्सन भयो क्या साथीहरू, पछि चाहिँ चिन्नुभयो। ल अब चाहिँ म कफी बनाउँछु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ कफी पनि बनाइसकेँ, अब चाहिँ म लाँदैछु, उहाँहरूलाई चाहिँ दिन्छु। ल काका इलिस्यो, खै बाबु चाहिँ अनि?
ऊ त्यो स्याउहरू केराहरू दिनु नि।
ए
भयो परेन परेन, अहिले
उता राखिदिनु त आमा।
यो म अब थन्क्याउँछु ल।
अहिले खाएको
होइन बस्नु बस्नु, केही गफ गर्दै त्यहाँ गर्नु न, बाबु यहाँ छ। ल ल
केरा स्याउहरू।
परेन।
जानु होला, काकाहरू पनि जानुभयो। अब काका र मेरो ह्यान्डसम देवर बाबु पर्नु हुँदो रहेछ त भन। पाहुनाहरू पनि आइसके, म चाहिँ केही गरेको छुइनँ नि। गाँठे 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 गाँठे, ए गाँठे कति छिटो हौ गाँठेहरू त। म त ढिलो हुन्छ होला भनेर त चाँडै पो आइपुगेछु। बिहानै हिँडेको पसुमा? ए ल ठिक छ, त्यसो भने अब welcome गर्नु पऱ्यो मेरो भान्जी मट्याङ्ग्रीहरूलाई। Welcome my YouTube channel. Hello. अब मम्मी चाहिँ भित्र बसिराख्नु भएको छ, मम्मी चाहिँ हल्का बिरामी होला। म त टेन्सन भयो त कसरी आउँछ भनेर आएछु। ल अलिक खुट्टा सेवारो भाग्यमानी अलिक कम भयो, कस्तो छ खुट्टा दुख्यो? ल आउनुहोस् आउनुहोस् ल, welcome welcome. अब भोलि भिडियो सुरु भइरहेछ है मेरो चाहिँ यहाँनिर। ल आऊ आऊ, ओपन छैन डोर लक। अहिले म त केही गरेको छैन क्या बहिनी, भर्खर एकजना तुम्बाहरू आउनुभएको थियो कि, अहिले आमाले भन्नुहुन्छ हौ, म त राम्रोसँग चिन्दिनँ पनि। ल यता दिदीलाई, दिदीलाई पसुमा दिदीलाई, यता प्राइसा दिदी पनि हुनुहुन्छ, उसलाई मोबाइल हेर्नु त। खै प्राइसा दिदी, ला खै दिदी, खै दिदीलाई, खै प्राइसा दिदी, खै ला प्राइसा दिदी खोज्नु त, खै प्राइसा दिदी स्याहार गरिदेऊ, अनि हक पनि गर्दैन, हक पनि गरिदेऊ न त अनि। आम्मामा नाटक के नाटक। साथीहरू कामको मैले केही म्यानेजमेन्ट गर्नु सकेन साथीहरू, लास्टै तनाव भयो है। अब मैले अहिलेसम्म केही गर्नु सकेको छैन, बहिनीहरू आउनु भइसक्यो। म त सोचेको थिएँ 5-6 बज्छ होला भनेर, लास्टमा आइहाल्नु भयो। अनि मैले अलिअलि काम त गर्थेँ होला, अनि फेरि बिचमा दुईजना गेस्टहरू आउनुभयो क्या। अनि बिचरा काकाहरू पनि कहाँदेखि कहाँदेखि सम्झेर आउनुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद। म त्यस्तो नराम्रो भन्नु खोजेको तर पनि आफ्नो अर्को वेमा काम गर्छु भनेको को ठ्याक्क काकाहरू आउनुभयो क्या साथीहरू। र साथीहरू म चाहिँ छिट्टो छिटो गर्नु पऱ्यो अब, हे भगवान् तनाव, मैले केही पकाएको छुइनँ, कतिखेर पकाउने हो। अब म सुरु गर्छु है त साथी। तर म अहिले बेलुका खासै त्यस्तो भेराइटीहरू बनाउँदिनँ, किनकि अब गलेर आएको हुन्छ। अब भोलि बिहान चाहिँ मजाले पकाएर दिनु पऱ्यो भने अब चाहिँ मेरो कामहरू सुरु गर्छु है त साथीहरू। मेरो माइली भान्जीले कोसी ल्याइदिइरहेको छ, ल यहाँ राखिदियो ल नानी। तर यिनीहरूलाई चाहिँ म क्या साथीहरू पहिलादेखि नै अब बच्चादेखि यिनीहरूसँग उयो हुर्केको, यिनीहरूलाई पनि मैले उयो गरेको, त्यही भएर तँ तँ भन्ने बानी छ कि हजुरहरू सुन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ र, तर यिनीहरूलाई चाहिँ म तँ भनिहाल्छु क्या साथीहरू। अनि यो चाहिँ माइली हो होइन, अनि चाहिँ कोसी ल्याइदिएको छ। अहिले अरू कोसी ल्याउनु भनेको थियो, मैले कराएँ क्या नल्याइदेऊ भनेर। अब कहाँ यति छ यहाँ खाइसकिँदैन, ल गएर रेस्ट गर अब, अनि ड्रेसहरू चेन्ज गर, नुहाइदिए गर ल। ल बाई बाई, म यताउता गर्छु। अब मलाई सघाउनु नि त माइजूलाई होइन। ल ल ल कोसीली क्या साथीहरू। अब उसले टन्नै अहिले फेरि त्यहाँ गाडीमा डाइरेक्ट आएको, बिचरा ऊ पनि अलिकति प्रब्लम छ उसको हेल्थमा, अनि कोसेली किन जान्छु भनेर रिसाइरहेको थियो। मैले कराइदिएको नि, पर्दैन घरमा टन्नै छ, ल्याउनु पर्दैन भनेर कराइदिएको। के ल्याइराख्नु साथीहरू, टन्नै छ यहाँनिर पनि बित्थामा, झन् रक्सी जहाँ थुप्रेर थुप्रेर आमा खाएको खाएको हुनुहुन्छ, बिरामी हुन्छ क्या साथीहरू, बुढापाका खानु जान्दैन, अब हामीलाई पनि गाह्रो हुन्छ, आमालाई पनि हेल्थलाई गाह्रो हुन्छ, त्यही भएर म पर्दैन भनेर क्यान्सल गरिदिएको। कस्तो खोल्नु सकेन साथीहरू, म खोलेर देखाउँछु ल हजुरहरूलाई। वाउ साथीहरू हेर्नुहोस् त ल घिउ, ओ my God कस्तो मिठो बास्ना आएर चाहिँ गाउँको लास्टै मिठो बास्ना आउँछ क्या साथीहरू। यो चाहिँ प्योर घिउ है मेरो छोरालाई, अनि यो चाहिँ तोरीको तेल। ओहो यति भएपछि त पुगिहाल्यो नि मेरो छोरालाई, मस्तले पुग्छ यो 20-21 दिनसम्म मस्तले पुग्छ। घिउ प्रायः त खाइरहेको छ। अनि यो तोरीको तेल चाहिँ प्रायः त आमाले तेल दल्नुहुन्छ, यो प्योर तोरीको तेल हो। आमाको बडीमा एकदम मजाले मसाज गरिराख्नुहुन्छ। आमालाई र बोजू र नातिलाई गिफ्ट आयो साथीहरू। ल यसलाई चाहिँ म धुइधाइ गरेर सफा गरेर राख्छु ल साथीहरू। गाइस म चाहिँ लास्टै ढिलो भयो, त्यही भएर भान्जीहरूलाई लास्टै भोक लागेको अवस्था भएर चाहिँ करेन्ट चाउचाउ बनाउन गइरहेको छु। अब सादा सादा खालको बनाइदिन्छु, पहिले खाजा खाने अनि मामखहरू पकाउने है त साथीहरू। उता आमाहरू चाहिँ गफ गरिराख्नु भएको छ। मैले चाहिँ पानी बसाइसकेको छु साथीहरू। अब चाहिँ म यो करेन्ट चाउचाउ अनि आमा र मेरो छोरालाई चाहिँ रारा बनाउनु गइरहेको छु। यता चाहिँ अब पानीहरूको सुसार भइरहेको छ। अब चाहिँ म खाजा साजा बनाउनु सुसार गरिरहेको छु। नुहाएर दुईजना पुरा सफा भएर आइरहेको छ। कस्तो अँध्यारो आयो क्या।
नुहाएर चाहिँ यहाँनिर सफा भएर आइरहेछ भान्जीहरू। अब चाहिँ खिचिसक्यो अनि
होइन, खिचेर त केही नै हुन्न, अनि केही नै लाएको छैन।
होस्, केही हुँदैन बहिनी, केही हुँदैन, केही हुँदैन क्या, नेचुरल ब्युटी हो नि त सबैजना।
आमा।
अनि ल अब चाहिँ म खाजा बनाउनु सुरु गर्छु। ल साथीहरू, मैले चाहिँ करेन्ट चाउचाउ बनाएर नानीहरूलाई रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ अलिकति फाक्छ, धेरै फाक्छ थियो, अब बहिनीहरू नआउने भनेर लास्टमा हामीले खाइदिइहाल्यौँ। यति चाहिँ बाँकी छ होइन साथीहरू। ल अब चाहिँ म यहाँनिर भान्जी र मेरो बहिनीहरूलाई दिँदैछु। ल खाऊ खाऊ सबैजना, ल आफ्नो भाग लिने अनि खाने इन्जोय गरेर। अनि बिस्तारै खाना बनाउँछु। अनि त्यसपछि आमालाई चाहिँ म रारा बनाइदिन्छु है, त्यो मासु लिँदा हुन्छ आमाले। सबैजना खानु न बाँडेर ल बहिनी बिचमा।
लौ त थापा त त्यसैको थापा त।
ल ल ल खानु ल, इन्जोय गर्नु। म अब यताउता उयो गर्छु।
Thank you.
Okay welcome. ल साथीहरू, मैले तरकारीहरू काटकुट पारिसकेँ। म त्यस्तो धेरै भेराइटी बनाउँदिनँ साथीहरू, जस्ट यो मुलाको अचार बनाउन लागेको छु। मुला कटिङ गरेको छु, प्याज अलिकति धनियाँ लाउनु लागेको छु, अनि खोर्सानी यो सबै लाउने होइन, अलिकति मात्र लाउँछु, धेरै पिरो लाउँदिनँ। अनि जस्ट आलुको भुजुरी मात्र बनाउने क्या साथीहरू। अनि त्यसपछि टमाटर भइहाल्यो। अनि यति टमाटर काटेको छु, भरे पुगेन भने चाहिँ म थप्नु पनि सक्छु साथीहरू। टमाटर लगाएको छु। अनि यहाँ अदुवा लसुनको पेस्ट बनाएको छु। यहाँ खाना रेडी गरिरहेको छु साथीहरू। अनि कराई बसाइरहेको छु, यहाँ आलु भुजुरीको लागि बसाइरहेको छु। अनि दाल पनि रेडी भइसकेको छ, मस्तरी घिउ लगाएर बनाइसकेको छु साथीहरू। अब चाहिँ साथीहरू म खानासाना पकाउनु रेडी गर्छु, खानासाना पकाउनु सुरु गर्छु है त साथीहरू। ल है साथीहरू, आलु फ्राई गर्दैछु। आलु पनि सादा गरेर यसलाई मजाले ड्राई गर्छु कि, अनि मजाले भएर लास्टमा थोरै मसलाहरू लगाउँछु माथिबाट, अनि कस्तो दामी हुन्छ साथीहरू। ल यो चाहिँ मैले यत्तिको अवस्था बनाइदिइराखेको छु आलु भुजुरी। अनि यहाँनिर चाहिँ साथीहरू अचारहरू यस्तो बनाइरहेको छु, अचारको लागि यस्तो बनाइरहेको छु अचार पनि। अनि त्यसपछि म यो टमाटर हाल्न गइरहेको छु साथीहरू। टमाटर हालेर मजाले एकचोटि चलाइदिन्छु। अनि त्यसपछि ढकनीलाई मजाले छोपिदिनु पऱ्यो गाइस। ल अँध्यारो हुन्छ क्या साथी, राति चाहिँ यो लाइट चाहिँ कस्तो हुन्छ क्या। टमाटर धेरै हाल्नुपर्छ नि त, टक्क हुन्छ क्या साथीहरू। हजुर आमा, कसले ल्याइदिएको गिफ्ट बेबीलाई? ओहो आमामा, फुपूले गिफ्ट ल्याइदिएछ?
फुले। होइन, सिस्टरले।
कसले ल्याइदिए? सिस्टर पसमा दिदीले। आमा, अनि thank you भन्नुभयो कि भएन?
भयो।
ए ल यता देखाइदियो त मम्मीले एकचोटि फेरि। बेबी बेबी यता आइस न। आमा दिदी ल्याइदिइसकेको। आमामामा खुसी भएर साथीहरू। आमा नि त सरप्राइज दिनुभएछ हजुरलाई त है।
माया गर्ने।
पख न एकछिन, माया गर्ने ल, माया गरिदेऊ ल। यता हेरेर मम्मीलाई गरिदेऊ ल, माया गरिदेऊ त, माया गरिदेऊ ल। खै त त्यो म हेर्छु एकचोटि। दिदीहरूले गिफ्ट ल्याइदिएको होला बाबुलाई, पुरा खुसी भएर मेरो छोरा पागल भएर आएछ क्या साथीहरू। क्युटी अमी नि त खै छोडिसो त, छोडिसो त।
डक। Not no duck.
यसो गर्न मम्मी बेबी यता अङ्गलामा हो कि?
Mommy.
हजुर आमा, ल ल ल ल ल।
Listen.
ल साथीहरू, अब चाहिँ म मेरो भिडियो एन्डिङ गर्नु पऱ्यो साथीहरू। आज यता र उता गरेको खासै त्यस्तो राम्रो पनि यो भएन। अनि अहिले चाहिँ बहिनीहरू यसो, अनि आज मैले बेलुका मासु मांसहरू बनाउँछु भनेको साथीहरू, तर बहिनीहरू चाहिँ पुरा अघि त्यो अब बियरहरू अनि हल्का चाउचाउहरू मासुहरू खानुभएको थियो नि, अगाडि डन्नै भइसकेको छ, खाना पनि नखाने भाउजू भनेर भन्थ्यो। र पनि कहाँ त्यसो बनाउनु हुन्छ भनेर चाहिँ मैले चाहिँ अलिकति सादा अलिकति अचार आलुहरू अनि दालहरू सादा खालको बनाएको छु। अनि त्यही खानाहरू बनाइसकेर रेडी गरिसकेर अब बहिनीहरू चाहिँ खाना खान बोलाउँछु साथीहरू। अनि म चाहिँ अहिले हजुरसँग बिदा लिन आइरहेको छु। अनि साथीहरू हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नुहोला, नयाँ साथी हुनुहुन्छ भने जोडिनुहोला भन्दै अब चाहिँ म मेरो भिडियोबाट बिदा लिन चाहन्छु। र साथीहरू अर्को भिडियोमा भेट्ने भन्दै आज चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते। अब चाहिँ राति नै भइसकेको छ, सम्पूर्ण साथीहरूलाई गुड नाइट, बाई बाई साथीहरू। लास्टै गलेको अवस्था भयो साथीहरू, बाई बाई।